यो निर्वाचन आचार संहिता भन्ने विषय छुट्टै बनाइरहनु पर्दैन भन्ने मलाई लाग्छ। यद्यपि कानुनको विज्ञ म तीर्थमान सरहरूसँग हामी यसमा छलफल गर्छौँ। यो आचार संहिता त सधैँ ऐनमा राख्ने कुरा ऐनमै राखिदिउँ। निर्वाचनको बेलामा चाहिँ एकदम नियमित हुनुपर्ने, इमान्दार हुनुपर्ने, अरू बेला चाहिँ बेइमान भयो नि हुने भन्ने व्याख्या हुन्छ र भनेको। सधैँ हो नि इमान त, इमान जमान निष्ठा भनेका त सधैँ चाहिने विषयवस्तुहरू हुन् नि। निर्वाचनका बेलामा निर्वाचन फोकस गरौँला सकिगयो नि। त्यसकारण यो लामो लम्बेतानको यो आचार संहिता बनाएर त्यसमा पनि आम सञ्चार माध्यमको आचार संहिता आयोगले बनाउने कुरासित यहाँ चाहिँ आयोगले सल्लाह गरेर बनाओस् भन्ने प्रतिवेदन छ। म चाहिँ आयोगले बनाउन हुँदैन भन्ने मान्यता राख्छु। यो अलिकति यसलाई पनि छलफल गरौँला। सल्लाह गरेर बनाओस् भनेर तपाईँले अलिकति ठिक्क भए आयोग रिसाउँछ कि नबनाओस् भन्दा भनेर लेखेको हो भने झिकिदिए हुन्छ। यो अनुगमन गर्ने विषय, यो चाहिँ आम सञ्चार माध्यमलाई हेर्ने विषय, त्यो उसको अरू बेला पनि यो चाहिन्छ र अरूले बनाउनुपर्छ। यो आयोग त्यसमा प्रवेश गरिरहँदैन, गर्नु हुँदैन भन्ने मैले प्रश्न तपाईँलाई चाहिँ त्यो धारणा राख्न चाहन्छु। र तर यति भनिरहँदा एउटा कुरा फेरि अलिकति यो बाँकी नै रहेछ कि यसको पनि भन्न भन्नुलाई, एउटा कुरा चाहिँ मैले के चाहिँ आयोगले हेरिरहनु पर्दो रहेछ भने प्रशासनिक विषयमा पनि कर्मचारीको सरुवा बढुवा नियुक्ति, कर्मचारी पुग्छन् पुग्दैनन्, कहाँ लगिदिए भनेर हेरिरहनु पर्छ। निर्वाचन घोषणा भइसकेपछि हामीलाई जति मान्छे चाहिन्छन् त्यो आधारमा सुरक्षा गर्ने निकाय त सुरक्षा त अहिले पनि चाहिएको छ, सधैँ भइरहेछ नि। निर्वाचनको बेलामा सुरक्षा फोकस गरेर हामीले अन्तर्क्रिया छलफल कहाँ कसरी लाने गरिरहनु पर्दो रहेछ। त्यस्तै निर्वाचनको बेलामा पनि आम सञ्चार माध्यमबाट के भइरहेको छ, आफ्नो प्रयोजनको निम्ति भन्दैछु है म, आन्तरिक प्रयोजनको निम्ति के भइराखेको छ, प्रचार प्रसार कसरी गइराखेको छ, राजनीतिक दल र उम्मेद्वारका एजेन्डाहरू कसरी स्थापित भइराखेका छन्, त्यो सही ढङ्गले गएका छन् कि छैनन्, निर्वाचन शिक्षालाई कहाँ कसरी फोकस गरिएको छ, आयोगले दिएका सूचनाहरू तदनुसार त्यहाँ गइराखेका छन् कि छैनन्, र निर्वाचन सम्बन्धमा कुनै समाचार, कुनै मिथ्या सूचना, कुनै पनि किसिमको एउटा दुष्प्रचार अथवा द्वेषपूर्ण अभिव्यक्ति जस्ता कुराहरू आएका छन् कि, अथवा निर्वाचनको कन्टेन्टको विषयमा निर्वाचन व्यवस्थापनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, प्रभावकारी, पारदर्शी ढङ्गले सम्पादन गर्ने विषयमा कहीँ कहीँ कतै केही कमी कमजोरी समस्या छन् भने अनि पो हामी आम सञ्चार माध्यमसँग बस्न सक्छौँ त।